पाकिस्तानले भारतका जम्मू, पठानकोट र उधमपुर लगायत सहरका 11 स्थानमा राति ड्रोन र मिसाइल आक्रमण गरेपछि भारतका पन्जाब, जम्मू कश्मीर, लद्दाख, गुजरात, राजस्थान र हिमाचल प्रदेशका 24 विमानस्थलहरू नागरिक सेवाका लागि बन्द गरिएका छन्। नागरिक उड्डयन सुरक्षा ब्युरो VCAS ले देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपायहरू बढाउन निर्देशन दिएको हो। निर्देशन अनुसार सबै विमानस्थलहरूमा सबै यात्रुहरूको सेकेन्डरी ल्यान्डर पोइन्ट चेकिङ SLPC गरिनेछ। टर्मिनल भवनमा आगन्तुकहरूको प्रवेश निषेध गरिएको छ। त्यस्तै एयर मार्शलहरू पनि तैनात गरिने भनिएको छ। एयर इन्डियाले VCAS लाई उद्धृत गर्दै अब घरेलु यात्रुहरूले 3 घण्टा अगाडि विमानस्थल पुग्नुपर्नेछ र चेक इन 75 मिनेट अगाडि बन्द हुने सामाजिक सञ्जाल एक्समा जानकारी दिएको छ। यस्तै भारत र पाकिस्तान बीच तनाव बढ्दै जाँदा भारत सरकारले सामाजिक सञ्जाल एक्सका 8000 भन्दा धेरै अकाउन्ट ब्लक गर्न निर्देशन दिएको छ। भारत सरकारले पाकिस्तानी राजनेताहरू, सेलिब्रेटीहरू तथा मिडिया संगठनका सामाजिक सञ्जाल अकाउन्टहरूलाई भारतमा प्रतिबन्ध लगाइरहेको छ। एक्सका अकाउन्ट ब्लक गर्ने भारत सरकारको निर्देशनलाई पनि यस रणनीतिको हिस्साको रूपमा हेरिएको छ। भारत पाकिस्तान बीच तनाव बढेसँगै सरकारले सामाजिक सञ्जाललाई मसिनो गरी निगरानी गरिरहेको छ। एक्सका अनुसार भारत सरकारले जुन जुन अकाउन्टहरू ब्लक गर्न निर्देशन दिएको छ त्यसमा अन्तर्राष्ट्रिय मिडिया तथा प्रमुख प्रयोगकर्ता पनि छन्। यसभन्दा अघि मेटाले इन्स्टाग्राममा रहेको एउटा प्रमुख मुस्लिम समाचार पेजलाई भारत सरकारको निर्देशनमा ब्लक गरेको थियो। भारत र पाकिस्तान बीच जारी तनावको बारेमा अमेरिकी विदेश मन्त्रालय पनि बोलेको छ। अमेरिकाले दुवै देशले एक अर्कामाथि आक्रमण गर्न बन्द गर्नुपर्ने बताएको छ। युद्धले कुनै समाधान ननिम्त्याउने अमेरिकाको भनाइ छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले पत्रकार सम्मेलनमा यो कुरा बताएकी हुन्। पत्रकारहरूको प्रश्नको जवाफमा ब्रुसले भनिन्, अमेरिकाको सन्देश हिंसा, सैन्य कारवाही र युद्ध बन्द हुनुपर्छ भन्ने हो। युद्धबाट कुनै पनि समाधान निस्किँदैन भन्ने कुरा मध्यपूर्वबाट प्रमाणित भइसकेको छ। यस्तै ब्रुसले भारत र पाकिस्तान बीचको तनावमा कुनै पनि प्रकारको मध्यस्थता केही खुलाइनन्। भारत र पाकिस्तान बीच बढ्दो तनावलाई कम गर्न तथा संयम अपनाउन अमेरिका, चीन र संयुक्त राष्ट्रसंघको महासभाले दुई पक्षसँग अपील गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन् कि अमेरिका दक्षिण एसियाको स्थितिमा गहिरो निगरानी गरिरहेको छ। चीनले पनि यस्तो कदम नचाल्न आग्रह गरेको छ जसले परिस्थितिलाई अझ जटिल बनाउँछ। चीनले दुवै छिमेकीहरूलाई शान्ति र स्थिरताको हितमा काम गर्न भनेको छ। संयुक्त राष्ट्र महासभाका अध्यक्ष फिलेमोन याङले पनि संयम अपनाउन र तनाव कम गर्न आग्रह गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकरसँग कुरा गर्दै आतंक विरुद्धको लडाईँमा भारतसँग सहकार्य गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। साथै पाकिस्तानलाई आतंककारी समूहहरूसँगको सम्बन्ध तोड्न कदम चाल्न पनि आग्रह गरेका छन्। रेडियो पाकिस्तानका अनुसार रुबियोले प्रधानमन्त्री शहबाज शरीफलाई फोन गरेर दक्षिण एसियाली क्षेत्रको वर्तमान अवस्थामाथि छलफल गरेका थिए। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने, हामी वर्तमान घटनाक्रमलाई लिएर चिन्तित छौं। उनले दुवै देशलाई शान्ति र अन्तर्राष्ट्रिय कानूनको पालना गर्न, संयम अपनाउन र स्थिति जटिल बनाउने कार्यहरूबाट बच्न आग्रह गरेका छन्। संयुक्त राष्ट्र महासभाको अध्यक्षले संयुक्त राष्ट्र चार्टर र अन्तर्राष्ट्रिय कानून अनुसार संवाद र कूटनीतिक समाधानको वकालत गरेका छन्, जसले दीर्घकालीन शान्ति स्थापना गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गरिएको छ। यता पाकिस्तानसँग जारी तनावका बीच भारतीय थल सेनाका प्रमुख जनरल उपेन्द्र द्विवेदीले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका छन्। बिहिबार साँझ प्रधानमन्त्री कार्यालय पुगेका सेनापति द्विवेदीले हालको सुरक्षा परिस्थिति र पछिल्लो घटनाक्रम बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो भेटलाई निकै नै गम्भीर र रणनीतिक दृष्टिले महत्वपूर्ण मानिएको छ। विशेषतः पाकिस्तानले भारतका 15वटा सैन्य ठेगानाहरूमा निशाना बनाउने प्रयास गरेको थियो, तर भारतले S-400 missile defence system प्रयोग गरेर ती सबै आक्रमणहरू असफल बनाएको थियो। त्यस लगतै गैराती नै फेरि पाकिस्तानले विभिन्न 11 स्थानमा निशाना बनाउँदै ड्रोन र मिसाइल आक्रमण गरेको छ। भारतले ती सबै आक्रमण विफल बनाएको बताएको छ। सेना प्रमुख र मोदीको भेट लगतै पाकिस्तानले फेरि भारतीय 3 सहरका सैन्य अखडालाई निशाना बनाएको थियो। यसबीच भारतीय विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलन गर्दै पाकिस्तानी सेनाका अधिकारीहरूसँग लस्कर कमान्डर अब्दुल रौफको तस्बिर सार्वजनिक गरेका छन्। उनले पाकिस्तानको आतंकवादीहरूसँगको सम्बन्ध, आतंककारीहरूलाई राजकीय सम्मान दिने प्रवृत्ति र पुछमा सिख समुदायमाथि भएको आक्रमणको पनि उल्लेख गरेका थिए।